किन चाहियो यी नेताका श्रीमतीहरू लिनुपर्ने? किन चाहियो अर्को के अरे त्यो समृद्ध भएको व्यक्तिलाई लानुपर्ने? किन चाहियो एकदम धनाढ्य ठुलो धनाढ्यलाई लानुपर्ने? यति क्लियर हुँदा हुँदा पनि जबरजस्ती गरेर चाहिँ आफ्ना श्रीमतीहरू लान्छन्। अनि यो संविधानले भनेको कुरा हो त। नेतृत्व फरकको कुरो होइन, हामी विचारमा फरक बहस गर्छौँ। नेतृत्वमा हामी चाहिँ नेतृत्व त्यसलाई हामीलाई चाहिने आवश्यकता हो। हामी विचारमा बहस गर्छौँ, हामी कतापट्टि यो मुलुक लान खोज्दैछौँ भन्ने विचारको बहस गर्न चाहन्छौँ। अब हामी युवा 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 भनिकन हाम्रै पार्टी त्यही नेकपा एमालेमा चाहिँ 22 के अरे 26 वर्षमा चाहिँ शिव मैनालीहरूले नेतृत्व गरे होइन, 28 वर्षमा झलनाथ खनालहरूले नेतृत्व गरे होइन, त्यही पार्टीमा। अनि हामी युवा युवा भने विचारका दृष्टिकोणले युवा भनौँ, विचार दिन सक्ने गरिकन नेपालको समाजको बनोट कस्तो छ, नेपाली समाजको चरित्र के हो, नेपालको अवस्था कस्तो बन्दैछ, यहाँभन्दा पछाडि हामी कहाँ जाने, हाम्रो बाटो के हो।
हजुर दर्शकवृन्द, यहाँलाई स्वागत छ नेपाल मञ्च संवादमा। आज पनि उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एकीकृत समाजवादीका युवा नेता प्रदीप सोव हुनुहुन्छ। उहाँसँग हामी समग्र एकीकृत समाजवादी पार्टी र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। प्रदीपजी, स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, तपाईँको पार्टीको महाधिवेशन सकियो भनौँ, अझै पनि केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन।
हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन हामीले भर्खरै सम्पन्न गरेका छौँ। सम्पन्न गरिसके पश्चात चाहिँ महाधिवेशनको हलले चाहिँ बाँकी रहेका केन्द्रीय समितिका सदस्यहरूलाई के निश्चित म्यान्डेट दिएर चाहिँ सचिवालयले चाहिँ त्यसलाई सक्ने भनेर चाहिँ सचिवालयको जिम्मा दिएको थियो। अब हामीले 345 जनाको केन्द्रीय समितिको घोषणा गरिसकेका छौँ। अब हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक यही 9, 10, 11 गते बस्दैछ। त्यो बैठकले चाहिँ केन्द्रीय पदाधिकारीको छनौट चाहिँ त्यो बैठकले चाहिँ गर्ने भन्ने निर्णय चाहिँ भएको छ।
यो ठ्याक्कै हेर्दाखेरि त्यो त तपाईँहरूको आन्तरिक कुरा होला, तर बाहिरबाट देख्दाखेरि त्यहाँ आन्तरिक रूपमा बेमेल जस्तो देखियो।
छैन, बेमल भएको भए त त्यो महाधिवेशनमा देखिन्थ्यो नि। महाधिवेशनमा नदेखिनेको कारण के भने सर्वसम्मत रूपमा चाहिँ नेतृत्वप्रति विश्वास गरेर चाहिँ सर्वसम्मत रूपमा चाहिँ तपाईँहरू चाहिँ चयन गर्नुहोस् र देशका हरेक ठाउँ, भूगोल, समुदाय र सबै वर्ग, सबै क्षेत्रलाई समेट्ने गरेर तपाईँहरूलाई चाहिँ केन्द्रीय समितिको घोषणा गर्नुहोस् भनिकन भनेर त्यो म्यान्डेट दिएको हो नि त। बेमेल भएको भए त त्यही चाहिँ मतदानमा जाने प्रक्रिया चल्थ्यो होला, अन्य गतिविधि चल्थ्यो होला, तर त्यो केही पनि भएको छैन। सर्वसम्मत रूपमा चाहिँ त्यो दिएको।
बाहिरबाट सर्वसम्मत देखियो, तपाईँले भन्नुभयो नेतृत्वलाई विश्वास गरेको भन्नुभयो, त्यो विश्वास गर्ने बाध्यता पनि आइलायो।
त्यस्तो बाध्यता केही छैन। बाध्यता त अब सबैजनाका आफ्ना चाहिँ आकाङ्क्षा हुन्छन्। पदाधिकारीमा लड्ने, केन्द्रीय समितिमा जाने, पार्टीको नेतृत्वमा रहेर काम गर्ने, जनताको सेवा गर्ने भन्ने किसिमका सबैका चाहिँ त चाहना चाहिँ भइरहन्छन्। त्यो बाहिर चाहिँ छिटपिट रूपमा आउने गतिविधिहरू त्यो बेग्लै कुरा हो। तर 10औं राष्ट्रिय महाधिवेशनको हलले केन्द्रीय समितिको निर्वाचन, केन्द्रीय समितिको छनौट चाहिँ सचिवालयले चाहिँ दिइसक्यो भने त पछाडि त्यहाँ के को समस्या छ? केही समस्या त देखिएन नि। एक मुष्ट सबै त्यत्रो त्यो सिङ्गो हलले सचिवालयले चाहिँ दियो। अनि यहाँ चिनेर यहाँनिर कहाँनिर चाहिँ बेमेल, कहाँनिर चाहिँ अलिकति दबाब, कहाँनिर के चाहिँ देखिन्छ? केही देखिया जस्तो लाग्छ बाहिर? म त केही पनि देख्दिनँ।
बाहिरबाट हेर्दाखेरि सरसर्ती हेर्दा यो पदाधिकारी टुङ्ग्याउन नसक्नु होइन, त्यो भित्र पनि महाधिवेशनका बखतमा पनि नेतृत्वका कुराहरूमा पनि धेरै वाद विवाद तपाईँको पार्टीभित्र भयो, भलै त्यो तपाईँहरूले भन्नु भएन, तर पनि त्यहाँ नेतृत्व चयनकै विषयलाई लिएर पनि धेरै विवाद थियो होइन?
ठिक छ। नेतृत्व चयन चाहिँ यो नेपालको कम्युनिस्ट पार्टी, त्यो पनि कम्युनिस्ट पार्टीको महाधिवेशनमा नेतृत्व चयनका बारेमा यतिको चाहिँ वैचारिक बहस, यतिको चाहिँ छलफल हुन आवश्यक छ। विशेष गरी कम्युनिस्ट पार्टी विचार बहस छलफलमा चाहिँ विश्वास गर्छ। यी छलफलका माध्यमबाट चाहिँ नेतृत्वलाई चाहिँ नेतृत्व चयन गर्छ। अब त्यहाँनिर चाहिँ एउटा समस्या एउटा के देखिन्छ भनिकन भन्दा मलाई लागेको के हो भनिकन भन्दा यदि बाहिर र त्यहाँका प्रतिनिधिहरूले केही केही साथीभाइहरूले चाहिँ निर्वाचन त्यही हलमा गरेको भए हुन्थ्यो होला भनिकन भने जो धारणा छ त्यो गरिदिएको भए पनि हुन्थ्यो भनिकन भन्ने चाहिँ केही रूपमा आम रूपमा चाहिँ धेरैको विषयमा बुझाइ छ। तर मेरो बुझाइमा के हो भनिकन भन्दा दशौँ राष्ट्रिय महाधिवेशनले नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एउटा नयाँ सिद्धान्त पारित गर्यो, नयाँ विचार पारित गर्यो। अब नेपालको राज्य सत्ता, नेपालको राज्य संरचना र नेपालका हरेक निकायहरूलाई सम्बोधन गर्नका लागि एउटा दृष्टिकोण, एउटा विचार चाहिन्छ भनेर भन्यो। त्यो भनेको के त नेपालको सन्दर्भअनुसार समाजवादी व्यवस्था, समाजवादी कार्यक्रम भनेर चाहिँ हामीले पारित गऱ्यौँ। त्यो दशौँ राष्ट्रिय महाधिवेशनले एकीकृत समाजवादीको दशौँ राष्ट्रिय महाधिवेशनले त्यो पारित गर्यो। यो सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो नेपालको कम्युनिस्ट आन्दोलनमा। नेपालको कम्युनिस्ट आन्दोलनले सारेका हरेक गतिविधिहरू हामी समाजवादी दृष्टिकोण, समाजवाद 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 भन्दैछौँ, तर कस्तो समाजवाद बनाउने, कस्तो समाजवादी व्यवस्था नेपालमा लागू गर्न सकिन्छ भन्ने चाहिँ त्यो एकीकृत समाजवादीले दशौँ राष्ट्रिय महाधिवेशनमा पारित गर्यो। यो सबैभन्दा महत्त्वपूर्ण विषय थियो।
हजुर, अब कहिलेकाहीँ यस्तो लाग्दैन, हिजो त्यत्रो ठुलो पार्टीमा हुनुहुन्थ्यो तपाईँ, नेकपा एमालेमा हुनुहुन्थ्यो होइन, त्यहाँको झिलिमिली, त्यहाँको छुट्टै एउटा त्यो हाइट भन्नुहुन्थ्यो तपाईँहरूले। अहिले समाजवादीमा गई जाँदा चाहिँ गल्ती गरेछु भनेर अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि त्यस्तो कतिको महसुस हुन्छ त?
हामीले त त्यो जोखिम देखेका थियौँ अगाडि, हामीले प्रष्ट देखेका थियौँ। हामीले चाहेको नेपालको समाजलाई, नेपालको राज्य सत्तालाई सञ्चालन गर्नका लागि एउटा बलियो पार्टी हुनुपर्छ, बलियो सिद्धान्त हुनुपर्छ, बलियो विचार हुनुपर्छ भनेर हामीले चाहिँ कल्पना गरेका थियौँ। त्यो कल्पना चाहिँ हामीले गर्दै गर्दा हामीले नेकपा एमालेलाई तयार पारेका थियौँ। तर नेकपा एमालेको यस्तो जबरजस्त बहुमत जो नेकपा एमाले र एक एक नेकपा माओवादी केन्द्र मिलेर बनेको चाहिँ दुई तिहाई नजिकको बहुमत, जस्तो संविधान चाहियो, जस्तो राज्य व्यवस्था चाहियो, जस्तो शासन चाहियो, त्यस्तो किसिमको शासन गर्न सक्ने बेला चाहिँ हामीले उठाएका एजेन्डाहरू चाहिँ त्यतिखेरको तत्कालीन प्रधानमन्त्री, तत्कालीन पार्टी अध्यक्षले लागू गर्न सक्नु भएन। र फेरि उल्टै गएर त्यत्रो एकदम जनताले दिएको जनादेशलाई कुल्चिएर चाहिँ संसद विघटन गर्ने, एकपटक होइन दुई दुई पटक गर्नुभयो। त्यसको परिणाम अब यो पार्टीले गर्दैन।
विश्वस्त हुनुहुन्छ तपाईँ माधव नेपालप्रति?
हिजोको मूल्याङ्कन गरौँ न, हिजोको नेकपा एमालेकोले जति सारेका छन् नि त्यो कसको नेतृत्वमा सारियो? माधव नेपालको नेतृत्वमा सारिएको होइन। पार्टीको 15 वर्ष महासचिव भएका व्यक्तिले यदि नचाहेको भए त्यो नेकपा एमाले त्यो बन्न सक्थ्यो? उहाँको दृष्टिकोण, उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको नीतिले चाहिँ त्यो नेकपा एमाले बनेको होइन। अहिले यस्तो बेला, त्यस्तो बेला हिजो नै 9 महिनाको शासनकालको बेलामा हाम्रो पार्टीको अहिलेको तत्कालीन एकीकृत समाजवादीको चाहिँ त्यतिखेरको महासचिव हुनुहुन्थेन, उहाँले सारेर न नेकपा एमाले बन्यो। उहाँले यदि नचाहेको भए त्यो बन्न सक्थ्यो, सकिँदैन थियो। अहिलेको नेतृत्व बनोस् त, अहिलेको नेतृत्वले चाहिँ हिजोका गतिविधिहरूलाई जस्ताको तस्तै लागू गर्न सकोस् त।
तर तपाईँहरू पनि यता पनि चुक्नु त भएको छ नि त। समाजवादीमा पनि त्यस्तो एमालेबाट फुटेर आउँदाखेरि चाहिँ तपाईँहरूले भन्नुभएको थियो कि त्यो बेला निकै हामी एमालेभन्दा धेरै फरक छौँ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले हाम्रा एजेन्डाहरू यस्ता छन् भनेर तपाईँहरूको समाजवादको चर्को नारा लाग्थ्यो। तर पछि गएर अहिले हेर्दै जाँदा त तपाईँहरूको काम गर्ने शैली, तपाईँहरूको पार्टीको हेर्दाखेरि त के फरक भिन्नतै जनताले देखेन।
होइन छ नि,
त्यो त मतबाट नि तपाईँहरूले त्यो स्वीकार्नु पर्ने होइन।
होइन छ त, फरक छ नि, किन छैन? के होइन, के होइन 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 प्रकाशजी, नेतृत्व फरकको कुरो होइन, हामी विचारमा फरक बहस गर्छौँ।
नेतृत्व फरक होला, नेतृत्व फरक भयो। केपी ओली अध्यक्ष हुनुहुन्छ, अहिले माधव नेपाल अध्यक्ष
नेतृत्वमा हामी चाहिँ नेतृत्व त्यसलाई हामीलाई चाहिने आवश्यकता हो। हामी विचारमा बहस गर्छौँ, हामी कतापट्टि यो मुलुक लान खोज्दैछौँ भन्ने विचारमा बहस गर्न चाहन्छौँ। किन हिजो नेकपा एमालेको नेतृत्वमा रहँदाको अवस्थामा त्यही हामीले जब जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद भनेर हिँडेका होइनौँ। जनताको बहुदलीय जनवादले चाहिँ आफ्ना चाहिँ बहुमतको सरकार चाहिँ ढाल, आफ्नो बहुमतको सरकार आफ्नो नेतृत्व भएका बेला चाहिँ प्रतिक्रियावादीहरूलाई बल पुग्ने काम गर, सामन्तवादीहरूलाई बल पुग्ने काम गर, यो भनेको थियो जनताको बहुदलीय जनवादले। जनताको बहुदलीय जनवादले आम रूपमा रहेका उत्पीडनमा परेका आम नेपालभरि रहेका समुदाय, देश, भूगोल र यसको रक्षाका लागि चाहिँ कटिबद्ध भएर लाग्नुहोस् भनिकन भने होइन। जनताको बहुदलीय जनवादको मुख्य थिम त्यही होइन। तर त्यो गरियो, गरिएन नि। आफू कसरी चाहिँ लोकप्रियता हासिल गर्ने, यो हो त जनताको बहुदलीय जनवादले भनेको। पार्टीले लोकप्रियता हासिल गर्ने ठाउँमा पुर्याउने हो नि, व्यक्ति हो गौण हो।
तर फेरि त्यहाँबाट फुटेर आइसकेपछि तपाईँहरू पटक पटक सरकारमा पनि जानुभयो, तपाईँहरूबाट नि तपाईँले भनेको जस्तै कुरा गरेर जनताको बहुदलीय जनवादका कुराहरू तपाईँले गर्नुभयो, ठ्याक्कै तपाईँहरूको डेलिभरी त त्यति राम्रो जनताले चाहेअनुसारको किन बन्न सकेन, कहाँनिर चुक्नुभयो भन्ने कुरा?
प्रकाश हामीले बार बार भनिरहेछौँ, हामी पार्टीको मुख्य नेतृत्व, सरकारको मुख्य नेतृत्वमा रहेर हामीले काम गर्न पाएका छैनौँ। यो विभिन्न पार्टीसँग मिलेर गरिने कार्य भएका कारणले केही हाम्रा चाहना, हाम्रा योजना, हाम्रा नीतिहरू चाहिँ हामीले लागू गर्न नसकेका चाहिँ छौँ, त्यो पक्कै म स्वीकार्छु। हामीले यी जोखिम उठाएर नै त्यत्रो बलशाली भएको पार्टीबाट चाहिँ त्यत्रो जोखिम उठाएर हामीले चाहिँ एकीकृत समाजवादी खडा गरेका होइनौँ। अझै पनि हामी चाहिँ यो लागू गर्नुपर्छ, हामीले सारेका एजेन्डाहरू लागू गर्नुपर्छ, हामीले सारेका चाहिँ गतिविधिहरूलाई चाहिँ जनताका बिच लैजानुपर्छ भनेर हामीले बार बार भन्दै आएका छौँ।
हजुर, अब तपाईँहरूले भनेको कुरा चाहिँ पार्टीमा कतिको सुनवाई हुन्छ? हिजो जबरजस्त युवाहरू लाग्यौँ भन्नुभयो, अघि हामी अफ the record कुरा गर्दा पनि युवाहरूको चाहनाले नै एकीकृत समाजवादी जस्तो पार्टी बन्यो भन्ने भन्नुभयो तपाईँले। यो अहिले त पछिल्लो समय युवाहरूको कुरा चाहिँ त्यति सुनवाई हुन्न भन्ने पनि छ। जबकि हिजो मैले फेरि यसमा थप्न चाहेँ, माधव नेपाललाई हात डोराउँदै लिएर जानुभएको रामकुमारी झाँक्री निर्वाचन आयोगमा पार्टी दर्ता गर्दाखेरि लिएर जानुभएको रामकुमारी झाँक्रीले पछि कतै अन्तर्वार्तामा हेरेको थियो, मलाई पछुतो चाहिँ छ भन्ने किसिमको आशय चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो। पार्टीभित्र सुनवाई हुँदैन भन्ने खालको आशय पनि उहाँको थियो। अब युवाहरूको कुरा त्यति सुनवाई नहुने हो कि भन्ने उहाँको आशयबाट मैले
म चाहिँ होइन, म व्यक्तिगत रूपमा कसैलाई सम्बोधन गर्ने, कसैलाई चाहिँ किटान गरेर बोल्ने पक्षमा चाहिँ छैन। म समग्रमा एकीकृत समाजवादीले सारेको दृष्टिकोण के हो भन्ने कुरामा चाहिँ म चाहिँ प्रष्ट छु। हिजो यदि हामीले एकीकृत समाजवादी बनाउन गल्ती गरेका हौँ भनिकन भन्नेवालाहरू हो होइन, त्यतिखेर के देखेर एकीकृत समाजवादी बनाउन तम्सेका थिए त? के देखेका थिए? यहाँ आएर चाहिँ बढी पाउँछु र म त्यहाँ पाउन सकेन भनिकन भनेर तम्सेका हुन् त होइन। हिजो पनि हामीले चाहिँ एकीकृत नेकपा एमालेबाट विद्रोह गर्नको मुख्य कारणै भनेको म त वैचारिक हिसाबले नै विद्रोह गरेको भनिकन भन्छु। कोही केही पाउनका लागि विद्रोह गर्यो होला भनिकन भन्छन् होला। तर म चाहिँ अझै पनि चाहिँ म दाबीका साथ भन्छु, हामीले नेकपा एमालेबाट विद्रोह गर्नको मुख्य कारण पनि वैचारिक हो। म व्यक्तिगत रूपले चाहिँ कुनै नेताप्रतिको टिका टिप्पणी गर्ने पक्षमा चाहिँ छैन होइन। म तपाईँले भन्नुभयो रामकुमारी कमरेडको कुरा होइन, ए बाबा, हामीले 10औं राष्ट्रिय महाधिवेशन पारित गरेको दस्तावेजका आधारमा यो पार्टीलाई चलाउँ न, यो पार्टी कहाँ पुग्दो रहेछ हेरौँ न हामी एकचोटि। अनि पार्टी नचलाउने, मैले गल्ती गरेको, फलानाले गल्ती गरेको, अर्काले गल्ती गरेको, फलानाले यो गरेको भनिकन भनिरहँदा चाहिँ यो पार्टी चल्छ त? चल्दैन। त्यसैले मैले बार बार भन्ने गरेको छु, धेरै साथीभाइहरूसँग चाहिँ डिस्कस हुँदा पनि, छलफल हुँदा पनि म चाहिँ बार बार भन्ने गरेको छु, नेकपा एमाले को मुख्य नेतृत्वले हामीले चाहेका आम रूपमा नेपाली जनताले चाहेका गतिविधिहरूलाई सम्बोधन गर्न सकेन, जो त्यो एकदम सुनौलो अवसरमा पनि सम्बोधन गर्न सकेन। त्यसै कारणले चाहिँ हामीले विद्रोह गरेका हौँ। यो पार्टी बनाउन आवश्यक थियो, बन्यो र 10औं राष्ट्रिय महाधिवेशनले नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ नयाँ बाटोमा लग्यो, जो समाजवादी बाटो, संविधानले नै समाजवाद उन्मुख हाम्रो संविधानले नै भनिसक्यो भन्दा पछाडि हामी त्यो बाटोमा हिँड्नु पर्थ्यो, हिँडेका छौँ। हामी ठिक ठाउँमा छौँ भन्ने लाग्छ मलाई।
हजुर, मैले भन्न खोजेको युवाहरूको कुरा कतिको सुनवाई हुन्छ भन्ने कुरा, पार्टी नेतृत्वले चाहिँ सुन्दैन भन्ने कुरामा चाहिँ मैले रामकुमारीजीको उदाहरण मात्र जोडेको हो।
होइन, 10औं राष्ट्रिय महाधिवेशनले युवाको प्रतिनिधित्व गरायो नि, 20% युवाहरूलाई प्रतिनिधित्व गराउने भनेर चाहिँ म्यान्डेटै पास गर्यो। अनि ती युवाहरूलाई चाहिँ त्यो केन्द्रीय समितिमा ल्यायो। ती केन्द्रीय समितिमा रहेका युवाहरूले अब गर्नु पर्यो। अब हामी युवा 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 भनिकन हाम्रै पार्टी त्यही नेकपा एमालेमा चाहिँ 22 के अरे 26 वर्षमा चाहिँ शिव मैनालीहरूले नेतृत्व गरे होइन, 28 वर्षमा झलनाथ खनालहरूले नेतृत्व गरे होइन, त्यही पार्टीमा। अनि हामी युवा युवा भने विचारका दृष्टिकोणले युवा भनौँ, विचार दिन सक्ने गरिकन नेपालको समाजको बनोट कस्तो छ, नेपाली समाजको चरित्र के हो, नेपालको अवस्था कस्तो बन्दैछ, यहाँभन्दा पछाडि हामी कहाँ जाने, हाम्रो बाटो के हो। अनि हामी युवा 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 भनिकन भन्छौँ। अनि त्यही होइन के अरे मनमोहन अधिकारी त्यस्ता त्यस्ता जिगत दिगत नेताहरूले चाहिँ किनारा फारेर चाहिँ मदन भण्डारी उदाएका होइनन्। त्यतिखेर युवा हुनुहुन्न थियो मदन भण्डारी। विचारका दृष्टिकोणले बहस गरौँ, विचारका दृष्टिकोणले यो मुलुक कतापट्टि लानुपर्छ भन्ने बारेमा बहस गरौँ। म युवा, मलाई चाहिँ प्रतिनिधित्व चाहिन्छ। म 40 मुनिको, म 45 मुनिको, म 30 मुनिको, मलाई प्रतिनिधित्व देऊ। अनि कसले दिन्छ सहजै?
मैले फेरि यसमा अलिकति फेरि भन्न मन लाग्यो तपाईँलाई, वैचारिक कुराको गर्नुभयो, यो विचारको राजनीति अझै पनि छ दलहरूमा? त्यस्तो छलफल वैचारिक रूपमा त्यस्तो छलफल हुन्छ?
अब यो चाहिँ आम रूपमा अन्तिममा पार्टीहरूलाई डोर्याउने पार्टीहरूको नीति भनेको चाहिँ मुख्य कडी भनेको नै विचार नै हो।
सिद्धान्तको कुरा
अब कोही लोकप्रियताका आधारले चाहिँ को कहाँ पुग्छौँ भनिकन भन्ने कुरा चाहिँ त्यो बेग्लै होला, लोकप्रियता कमाउनका लागि दिने चाहिँ बेग्लै होला। हामीले देखेका छौँ यहाँ लोकप्रियता कमाउनेहरू आएका हामीले देखेका छौँ होइन। अनि अन्तिममा उनीहरूले पनि विचारको खोजी त गर्दो रहेछन् नि त। हामीलाई चलाउनका लागि यो विचार आवश्यक छ भनिकन भन्ने ठाउँमा त उनीहरू पुगे नि त। अब हामी चाहिँ लेफ्टिस्ट हो कि राइटिस्ट हो, कतापट्टि जाने के गर्ने भन्ने पक्षमा त उनीहरू खोजी गर्न लाग्यो नि त अहिले होइन। लडमा हुँदैन रहेछ नि त, तर विचारले निर्देशित गर्दो रहेछ नि त पार्टीलाई, विचारले निर्देशित गर्दो रहेछ नि त व्यक्तिलाई। अनि कसरी चाहिँ यो अहिले यो मलाई त अचम्मैका लागिरहेछ भनिकन भन्दा प्रकाशजी, तपाईँले अहिलेको यो देखिएको बाहिर देखिएको चाहिँ लाई चाहिँ इन्डिकेट अथवा त्यो सङ्केत गर्न खोज्नु भयो होला होइन।
जुन राजनीतिक दलहरूको हो,
म त अझै पनि के देख्छु भनिकन भन्दाखेरि चाहिँ जति पनि पार्टीहरू बनेका छन् यी विचारमै नै केन्द्रित भएर चाहिँ बहस चलाउनुपर्छ। लोकप्रियता एउटा हो, व्यक्तिको लोकप्रियता होला, तर उसले लिने बाटो के हो त? उसले नेपाल परिवर्तन गर्ने, नेपालका हरेक गतिविधिहरूलाई सम्बोधन गर्ने बाटो के हो त? यसका लागि उसको दृष्टिकोण चाहिँदैन। अनि हामी भन्छौँ युवा
यो दलहरू चाहिँ त्यसमा चाहिँ किन चुके जस्तो लाग्छ? अब तपाईँ लामो समयदेखि एमालेमा पनि हुनुहुन्थ्यो, त्यसपछि यता एकीकृत समाजवादीमा पनि जानुभयो, दुईटा दलको अनुभव तपाईँसँग छ।
होइन, अहिलेको यो सामाजिक सञ्जालको ट्रेन्डले नै कता कता चाहिँ बहसलाई चाहिँ कता कता अन्त अन्त मोडे जस्तो चाहिँ मैले चाहिँ अनुभव गरिरहेको छु। सामाजिक ट्रेन्डमा हरेक व्यक्तिले चाहिँ गर्ने प्रतिक्रिया होइन, यसले चाहिँ यो समाजको लाई कता कतापट्टि लान खोजिया जस्तो मलाई चाहिँ महसुस भएको छ। हामी सैद्धान्तिक, हामी यहाँ वैचारिक हिसाबले हामी चाहिँ त्यसमा केन्द्रित भएर जो कम्युनिस्ट पार्टीका कार्यकर्ता नेताहरूले पनि त्यसलाई सम्बोधन गर्न सके मैले चाहिँ देखेको छैन होइन। आम रूपमा अब यो सामाजिक सञ्जालको ट्रेन्डले चाहिँ लाई पछ्याउनु पर्ने बाध्यता लाग्यो जस्तो पनि म देख्छु होइन। यसैले चाहिँ विचार कतै समाप्त भयो कि भन्ने किसिमको एक पक्षबाट हेर्दा त्यो चाहिँ देखिएको छ, म एकदम प्रश्न भन्छु होइन। त्यो चाहिँ अब विचार सकिन लाग्यो कि सकिन लाग्यो कि कोही नेताहरू विचारमै चलेन, कोही पार्टीहरू विचारमै चलेन, उनीहरूको विचार एकापट्टि रह्यो, आफै एकापट्टि गएँ भनिकन भन्ने जुन चाहिँ त्यो ट्रेन्ड चलेको छ त्यो लाग्ने मात्रै हो होइन। पार्टीले त बहस चलाएका छन् नि, पार्टीको केन्द्रीय समितिमा त प्रत्येक पार्टीको केन्द्रीय समितिमा बहस चलाएको छ नि होइन। र फेरि चाहिँ कम्युनिस्ट पार्टीमा त झनै प्रत्येक व्यक्तिले बहसका हरेक मुद्दाहरू छेड्छन्, हरेक मुद्दाहरूमा चाहिँ बहस गर्छन्। कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताले नै बहसको थालनी गरेका हुन् भन्ने मलाई लाग्छ।
हजुर, अब अलिकति सरकारतिर पनि जाउँ। हिजो तपाईँहरूसँगै सहयात्री चुनावमा पनि एक ढिक्क भएर लड्नु भएको थियो, एउटा त्यसको मियो भनौँ, जबकि काङ्ग्रेसलाई सघाउनकै लागि तपाईँहरू एमाले छोड्नुभयो भन्ने एउटा अर्थ पनि लागेको थियो त्यो बेलामा, होइन? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनकै लागि माधव नेपालले पार्टी फुटायो भन्ने एउटा आरोप पनि तपाईँहरूलाई त्यो बेलामा थियो। अहिले हिजो तपाईँहरूले नै समर्थन गरेर प्रधानमन्त्री बनाउन मलजल गरेका व्यक्तिसँगै अर्का जोसँग तपाईँहरू फुट्नुभयो ती व्यक्तिको एकदमै सहयात्रा भनौँ न, एकदम मजबुत सम्बन्ध भएर अहिले दुईटा दल एकै ठाउँमा मिलेर सरकार बनेको छ, होइन?
राजनीति
त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ ठ्याक्कै हिजो काङ्ग्रेसलाई समर्थन गर्दाखेरि चाहिँ हामीले गल्ती गरेछौँ भन्ने त्यस्तो केही लाग्छ कि लाग्दैन?
त्यस्तो राजनीति भनेको चाहिँ सधैँभरि एकै नासले चाहिँ हिँड्दैन। हिजो हाम्रो आवश्यकता थियो हैन, हिजो जुन पार्टीमा हामी थियौँ, जुन पार्टीले नेतृत्व गरेको सरकारमा हामी थियौँ, त्यो सरकारले चाहिँ जनताका आकाङ्क्षाहरू पुरा गर्न सकेन भनिकन भन्यौँ, हामीले विद्रोह गऱ्यौँ। त्यो विद्रोह कसै अरूसँग मिलेर चाहिँ हामीले चाहिँ त्यसलाई एउटा किनारामा पुर्यायौँ हैन। हिजो हामीले काङ्ग्रेसलाई सपोर्ट गऱ्यौँ, अहिले हामीले चाहिँ किन के अरे हामीलाई छोड्यो भनिकन पछुताउने कुरै हुँदैन। राजनीति भनेको राजनीति हो हैन। अब भोलि गएर हामी मिल्न पनि सक्छौँ हैन। सरकारका यही सरकारका गतिविधिहरूमा हिजो हामीले संविधान बचाउनका लागि चाहिँ एउटा विद्रोह गऱ्यौँ, त्यो हाम्रो कार्यनीति थियो, त्यो कार्यनीतिसँग ठ्याक्क काङ्ग्रेसहरू मिले हैन, माओवादी मिले, अनि त्यहीँबाट हामीले विद्रोह गर्दाखेरि हामीले के के समाजवादी बनायौँ। बनाउँदा त त्यो कार्यनीति त मिल्यो नि हाम्रो। के बचाउनु थियो त भन्दा मुख्य कुरा संविधान बचाउनु थियो। तर संविधान बचाउने पक्षमा चाहिँ हामी कसँग मिल्यौँ त भनिकन काङ्ग्रेससँग मिलेर संविधान बचायौँ। तर अब फेरि अर्को किसिमको केही त्यस्तो किसिमको घटना हुन्छ भने चाहिँ भोलि गएर एमालेसँग मिलेर संविधान के अरे सरकार बनाउन सकिन्छ, भोलि माओवादीसँग मिलेर बनाउन सकिन्छ, भोलि गएर काङ्ग्रेससँग गएर बनाउन सकिन्छ। तर हामीले चाहिँ फलानालाई सहयोग गऱ्यौँ तर फलानाले हामीलाई छोड्यो, यो राजनीतिमा चाहिँ हुँदैन।
तर यो सरकारको काम कारबाहीलाई चाहिँ पक्कै पनि बाहिर बसेर चाहिँ हेर्नु भएको छ नि तपाईँहरू, मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको?
यही रहेछ हामीले होइन। सरकारको काम कारबाही त नहुनुपर्ने चाहिँ सरकार बन्यो, मुख्य कुरा त यही हो हेर्नु होइन। जे उद्देश्य जे का लागि चाहिँ हामीले चाहिँ निर्वाचनदेखि लिएर चाहिँ सरकारसम्म चाहिँ हामीले चाहिँ एक किसिमले अगाडिसँग हिँड्नुपर्छ भन्ने किसिमको चाहिँ थियो, त्यो किसिमको बिचमा चाहिँ स्थिति अलि असहज जस्तो भयो।
किन झन् अहिले झन् दुईटा ठुला दल मिले,
अब रह्यो कहाँ त भने प्रकाशजी, अब रह्यो कहाँ त भनिकन भन्दाखेरि चाहिँ यो सरकारले गरेका अब उसको त मुख्य एजेन्डा नै के के देखिँदै देखिँदैन, उसले भन्छ संविधान होइन, संविधान संशोधनका लागि चाहिँ दुई ठुला पार्टीहरू चाहिँ मिल्नुपर्छ भनिकन भन्छ होइन। संविधान संशोधन पनि के कुरा आउँदैछ भनिकन भन्दाखेरि समावेशी समानुपातिक निर्वाचन प्रणाली खारेज गरिदिने, यसले अस्थिरता निम्त्यायो भनिकन भन्दैछ होइन।
त्यो त प्रत्यक्षमा जाने भन्ने कुरा छन्, अब त्यो बाहिर त कुरा।
होइन ठिक छ, के अरे समावेशी समानुपातिक निर्वाचन प्रणाली खारेज गरिदिने भनिकन भनेर त्यसलाई संशोधन गर्ने भनिकन यसले अस्थिरता निम्त्यायो भन्यो होइन। एउटा विचार एउटा सिद्धान्तले अस्थिरता निम्त्याउँछ। समावेशी समानुपातिक निर्वाचन प्रणाली भनेको त प्रत्येक आम रूपमा उत्पीडनमा परेका, आम रूपमा चाहिँ नेपालको राज्य सत्तासँग पहुँच नराख्ने व्यक्तिहरूलाई चाहिँ पहुँचमा पुर्याउने नीति हो नि। अनि यसलाई नै खारेज गरिदिने। यदि स्थिरता हुन्थ्यो भने होइन, यत्रो यो दुई तिहाईको नजिकको अघिल्लो के अरे नेकपाको सरकारभन्दा दुई तिहाईको नजिकको सरकार किन फुट्यो, किन ढल्यो? त्यतिखेर पनि थियो त बहुमत त।
तर तपाईँहरूको कस्तो अचम्म लाग्यो कि कुरा सुन्दा, तपाईँहरू जोडिँदा चाहिँ ठिक हुने, तपाईँ र तपाईँको विचारै मिल्थेन, सिद्धान्तै मिल्थेन, काङ्ग्रेससँग तपाईँहरू मिल्दा पनि ठिक, अहिले माओवादीसँग तपाईँहरू मिल्ने कुरा सुन्दैछौँ हामी, त्यो पनि तपाईँहरूले ठिक, तर काङ्ग्रेस र एमाले मिलेको चाहिँ बडो गजबसँग तपाईँले यो एकदमै यो हुनै हुन्थेन भन्ने भाष्य चाहिँ यो निर्माण गर्न खोज्दैछन्। यो जनताले त एकदमै रुचाइरहेछन्। अब अस्थिरता समाप्त हुने भयो, अब परराष्ट्र मन्त्रीको भारत, अब छिमेकीकै कुरा गर्नुपर्दा पनि भारतमा प्रधानमन्त्रीको हैसियतमा गर्ने सम्मान चाहिँ आजसम्म कुनै परराष्ट्र मन्त्रीले नपाएको सम्मान चाहिँ अहिलेको परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पाउनुभयो भन्ने विश्लेषणहरू भएका छन्। तर तपाईँहरू फेरि त्यसैलाई नराम्रो भन्नुहुन्छ।
होइन, सम्मान त छिमेकी राष्ट्र जहाँ जाँदा पनि सम्मान गर्ला, त्यो एक पाटो हो होइन। एउटा भन, मुख्य रूपमा सरकारले लिने नीति के हो भन्ने हो क्या। मुख्य रूपमा आम रूपमा सरकारले चाहिँ कसरी चाहिँ आफ्ना नीतिहरू चाहिँ लिन्छ भनिकन भन्ने कुरा हो। हामीले त हेरिरहेको त्यही हो नि होइन। प्रधानमन्त्री जाँदा चाहिँ अमेरिका जान्न, इन्डिया जान्न, अन्त कहाँ कहाँ जानुहुन्छ जानुहुन्छ, तर हाम्रो नीति मुख्य सरकारले लिने नीति के हो भन्ने हाम्रो मुख्य चासोको विषय त्यो हुन्छ क्या। तर सरकार चाहिँ हामीले चाहिँ यत्रो त्याग बलिदान दिएर चाहिँ स्थापित गरेका मुद्दाहरूलाई खारेज गर्नका पक्षमा चाहिँ उद्धत छ। अनि कसरी बन्छ भने क्या मुलुक?
होइन, प्रत्यक्ष रूपमा नै समानुपातिक ल्याउने, प्रत्यक्ष निर्वाचनमा नै त्यसरी मिलाउने भन्ने पनि त छ नि। त्यो झन् अझ राम्रो भयो चुनावमै लड्दाखेरि होइन। त्यो भन्ने एकतर्फ यो पनि बहस भइरहेछ, मैले भनेको चाहिँ मेरो कुरा होइन कि यो पनि एउटा बहसको विषय त हो नि त।
होइन, ठिक छ, बहस चाहिँ विभिन्न कोणबाट गरौँ, तर समानुपातिक निर्वाचन प्रणाली र समावेशी प्रणालीलाई एकदम समृद्ध गर्ने खालको बहस गरौँ। तर यहाँ बहस त के हुँदैछ भनिकन भन्दा समानुपातिक निर्वाचन प्रणाली र समावेशीले चाहिँ सारा चिजहरू डामाडोल गर्यो भन्ने ठाउँमा बहस गर्दैछन्। अनि त्यो मिल्ने कुरा हो र होइन? यिनीहरूले जे चाहे त्यही हुन्छ योमा।
तर यस्तो पनि होला कि हामीलाई के लाग्छ भन्दाखेरि जुन व्यवस्थाको कुरा गर्नुभयो तपाईँले समावेशी, त्यसमा चाहिँ कस्ता व्यक्तिहरूलाई तपाईँहरूले छान्नुभयो, तपाईँका दलहरूले चाहिँ छाने, अनि त्यसले चाहिँ समाजमा के प्रभाव पार्यो र जनताले आज के भन्दैछन् भन्ने कुरा पनि त एउटा अर्थ राख्ला होइन।
होइन प्रकाशजी, छान्ने त संविधानले आम रूपमा उत्पीडनमा परेका समुदायहरू, राज्यको पहुँचबाट टाढा भएका व्यक्तिहरू र उनीहरूलाई राज्य सत्तामा चाहिँ सामेल गर्नुपर्छ भन्ने त संविधानले चाहिँ प्रष्ट भनेको छ नि, होइन? किन चाहियो यी नेताका श्रीमतीहरू लिनुपर्ने? किन चाहियो अर्को के अरे त्यो समृद्ध भएको व्यक्तिलाई लानुपर्ने? किन चाहियो एकदम धनाढ्य ठुलो धनाढ्यलाई लानुपर्ने? यति क्लियर हुँदा हुँदा पनि जबरजस्ती गरेर चाहिँ आफ्नो श्रीमतीहरू लान्छन्। अनि यो संविधानले भनेको कुरा हो त? पार्टीले भनेको कुरा हो त यो? पार्टीले त आम रूपमा राज्य सत्ताको पहुँचबाट टाढा भएका व्यक्तिहरूलाई लगा भनिकन भन्यो नि, संविधानले पनि त्यही भन्यो होइन? त्यसका लागि लडाइँ भएको होइन, त्यसका लागि आन्दोलन भएको होइन। तर यहाँ के हुँदैछ होइन? के हुँदैछ? अब म एउटा उदाहरण दिन्छु, त्यो सायद मैले सुनेको मिनेन्द्र रिजालले चाहिँ एकजना उहाँको पार्टीको कसैलाई सोध्नुभयो अरे, तपाईँ नेता हो, तपाईँले चुनाव लड्न जानुपर्छ, एकजना दलित समुदायको नेतालाई सोध्नुभयो अरे, तपाईँ चुनाव लड्न जानुहोस् भनेर भन्नुभयो, तपाईँले चुनाव लड्नुपर्छ भनेर भन्नुभयो। उसले आफ्नो दुखेसो पोख्यो, त्यो नेताले आफ्नो दुखेसो पोख्यो, नेता हो। तर म चुनाव लड्न जाँदा म बाहिरै भएर बसेर चाहिँ चुनाव लड्नुपर्छ, मलाई यस्तो अपहेलना छ, अनि म कसरी चुनाव जितेर आउँछु? यी त छ नि त समस्या। यी समस्याहरूलाई सम्बोधन गर्नुको सट्टा अनि ती वर्ग, त्यो समुदाय, त्यो ठाउँबाट उठेर आएका व्यक्तिहरूलाई चाहिँ खारेज गरिदिने। अब के भन्दैछ, राष्ट्रिय सभालाई चाहिँ एकदम समावेशी समानुपातिक टाइपको चाहिँ सभा बनाउने। त्यो त स्वाभाविक रूपमा चाहिँ नेपालमा दिग्गजता प्राप्त गरेका, विज्ञता प्राप्त गरेकाहरूको चाहिँ प्रतित्व राष्ट्रिय सभा भनिकन भने होइन। अनि त्यसमा अरू के थप्नुपर्ने छ हामीले? अनि त्यसलाई समावेशी समानुपातिक अर्थात् समावेशी चाहिँ मोडलको उसमा लानुपर्ने होइन। तर यहाँ के देखिँदैछ भनिकन भन्दाखेरि चाहिँ अब समावेशी मोडलमा राष्ट्रिय सभालाई बनाउने भनिकन भन्ने यो त गलत कुरा छ नि त। त्यसरी यो सरकार चाहिँ गलत छ भनिकन भन्नु खोज्छ। उसले लिने नीति नै विचार गलत हो।
सरकारलाई चाहिँ तपाईँको सुझाव? हजुर, अब यो धेरै ठाउँबाट अहिले त संसदमा पनि युवाहरूको प्रतिनिधित्व ज्यादै देख्न सकिन्छ।
केही नभएको त होइन नि, ती दलहरूबाट पनि आइरहेका युवाहरू पनि छन्। तर तपाईँलाई लाग्छ युवाले त्यहाँ संसदमा प्रस्तुत हुँदाखेरि चाहिँ जुन तपाईँहरू बाहिर बस्ने युवाहरूले चाहेको अथवा हिजो देखेका सपनाहरूका विषयमा चाहिँ तिनीहरू बोलेका छन्?
अहिले पछिल्लो पटक संसदमा युवाहरूले जबरजस्त रूपमा आफ्ना आवाजहरू उठाएका छन्। प्रत्येक पार्टीबाट युवाहरूले चाहिँ आफ्ना आवाजहरू, देश र जनताप्रति हुने गतिविधिहरू हुने उहाँहरूले चाहिँ संसदबाट एकदम बुलन्द रूपमा उठाएका छन्। अहिले केही रूपमा चाहिँ युवाहरू चाहिँ अझै पुगेको छैन, अझै मेहनत गर्नुपर्छ, अझै बोल्नुपर्छ, अझै लाग्नुपर्छ। तर केही रूपमा चाहिँ युवाहरू चाहिँ प्रतित्वमा चाहिँ पुगेका छन्।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
खुसी लाग्छ, आन्दोलनले ल्याएको, आन्दोलनले उहाँहरूलाई चाहिँ स्थापित गरेको, त्यही आन्दोलनको बलमा चाहिँ उहाँहरूले चाहिँ देश र जनताका पक्षमा चाहिँ बुलन्दका साथ आवाज उठाउनु भएको छ। खुसी लाग्छ, भोलि यहाँभन्दा बढी नै गर्न सकेला।
तर किन नेतृत्वले चाहिँ युवाहरूलाई बारम्बार प्रहार गरे जस्तो पनि देखिन्छ कि बाहिरबाट हेर्दाखेरि, होइन? किन नेतृत्वले चाहिँ युवाहरूलाई स्वीकार्न नसकेको होला? राजनीतिक दलहरू, सबै राजनीतिक दल समग्रमा जुन आउनुपर्ने थियो होइन, युवाहरूका कुराको सम्बोधन नहुने खालका अथवा युवाहरूलाई चाहिँ एउटा सिक्दै गरेका हुन् भन्ने यस्ता ट्यागहरू भिराइदिएर चाहिँ निर्णायक तहमा चाहिँ
होइन सिक्दै होइन, यो सिक्दै गरेका भन्ने चाहिँ यो निगाह पनि चाहिएन कि हामीलाई, होइन? सिकेका छन् होला, अरू सिक्दै पनि जान्छन् होला, होइन? तर आम रूपमा आफ्ना गतिविधिहरू चाहिँ सञ्चालन गर्ने हैसियत त हामीले पनि निर्माण गर्नु पऱ्यो नि। म युवा हुँ, मलाई चाहिँ यो चाहिन्छ भनिकन भन्दा साथ मिल्ने कुरा हो र मैले त्यो हैसियत निर्माण गर्न युवा पनि लाग्नु पऱ्यो नि। खोज गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, होइन? नेपाली समाज कस्तो छ त्यसको बारेमा चाहिँ जानकारी राख्नु पऱ्यो। अब म युवा हुँ, म अलिअलि राम्रो बोल्छु, म अलिअलि पढेको पनि छु, म विश्वविद्यालय गएको छु, अनि मलाई चाहिँ प्रतित्व गराऊ भनिकन भन्ने बहानामा चाहिँ युवाहरूलाई प्रतित्व गराउन सम्भव हुन्छ? हुँदैन। तर उसले गरेका गतिविधिहरू के हुन्, उसले गरेका भूमिका के हुन्, यी खोज्नु पर्दैन। हामी युवा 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 मात्रै भनिरहेछौँ, बार बार भनिरहेछौँ, तर त्यो युवाले चाहिँ पारेको भूमिका के हो त्यो होइन। हामी कहाँ यो थाइल्यान्डमा 37 वर्षको एकजना युवा महिला प्रधानमन्त्री बन्नुभयो। ऋषि सुनक 32-33 वर्षको जस्तो लाग्छ मलाई, उहाँ चाहिँ के अरे त्यो बेलायतको प्रधानमन्त्री बन्नुभयो। हो, यस्तै गरी हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने हैसियत बनाएको न अहिले पार्टीभित्र जबरजस्त रूपमा, सबै पार्टीभित्र जबरजस्त रूपमा आफ्ना गतिविधिहरू र जबरजस्त रूपमा चाहिँ नेतृत्वको पक्षमा विपक्षमा आलोचनात्मक समर्थन त छ नि, नेतृत्वले गरेका कामको समर्थन गर्ने, नेतृत्वले गलत कामको चाहिँ विरोध गर्ने त अहिले त त्यो त आँट त आएको छ नि, त्यतिसम्म त गरेका छ नि युवाहरूले। अब यहाँभन्दा बढी गर्नुपर्छ।
तपाईँलाई चाहिँ अब समग्र हेरौँ न, कुन चाहिँ को व्यक्ति चाहिँ एकदम मनपर्छ? व्यक्तिगत कुरामै मैले सोध्न चाहेँ, कुन नेता चाहिँ युवा नेता तपाईँलाई मनपर्ने युवा नेता चाहिँ को लाग्छ र किन?
मलाई खासमा अब युवालाई फलाना भनेर त म त्यसरी चाहिँ
होइन, मान्छेले अहिले धेरैले चाहिँ एउटा आइडलै माने।
भन्ने पक्षमा चाहिँ म छैन, होइन। अब केही काङ्ग्रेसमा चाहिँ देखिएका छन् युवाहरू, गोविन्द थापा, विश्वप्रकाश शर्माहरूले अहिले जबरजस्त रूपमा आफ्ना आवाजहरू चाहिँ उठाएका छन्, फरक ढङ्गले फरक दृष्टिकोणका साथ उहाँहरूले उठाउनु भएका छन्। कम्युनिस्ट पार्टीभित्र नेतृत्वको आलोचना र समर्थन गर्ने चाहिँ त्यति आँट चाहिँ गरिरहेछन् जस्तो मलाई लाग्दैन अहिले पछिल्लो पटक, किन भन्दा त्यो देखेको पनि छैन। नेकपा एमाले जस्तो पार्टीमा चाहिँ त्यस्तो लोकतान्त्रिक पार्टी जो आफ्नो अभ्यासै उसले चाहिँ दुई तीनवटा महाधिवेशन त उसले आफ्नो अभ्यास चाहिँ के अरे प्रतिनिधिका बिचबाट निर्वाचित भएर आएर चाहिँ उत्कृष्ट हासिल गरेको पार्टी, तर त्यत्रो पार्टीमा पनि चाहिँ अब यो है भनिकन भन्न सक्ने अवस्था सिर्जना भएको म देख्दिनँ अहिले, होइन। अब यस्ता यस्तै गतिविधिहरू चाहिँ छन्। अस्ति चाहिँ भर्खर के अरे एउटा उहाँ त नभए पनि, तर त्यत्रो लामो समयसम्म नेतृत्व रहेको प्रचण्डको विरुद्धमा अब तपाईँले सोध्नुपर्छ भन्ने ठाउँमा चाहिँ दादा शर्माहरू उभिए होइन। हो, यस्तो किसिमको गतिविधि तयार पार्नु पर्यो, आँट गर्न सक्ने एउटा। तर अब व्यक्तिगत मेरो आइडियलका रूपले चाहिँ पार्टीभित्र चाहिँ फलाना नेताले चाहिँ अत्यन्त राम्रो गरिरहेछ, फलाना नेता भर पर्दो हो होइन, अब यसले चाहिँ धेरै राम्रो गर्न कोसिस गरिरहेछ भनिकन भन्ने चाहिँ म चाहिँ देखेको छैन मैले।
हजुर, अब थोरै मलाई स्थानीय तहतिर पनि जान मन लाग्यो। तपाईँलाई यो काठमाडौँको प्रमुख हुनुहुन्छ बालेन शाह, उहाँले गरेका कामहरू चाहिँ कस्तो लाग्छ? उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ? आम रूपमा धेरैले मन पराएका व्यक्ति भनेर भनिन्छ, सामाजिक सञ्जालमा उहाँको चर्चा धेरै हुन्छ भनौँ न, यसरी मन पराएको भन्दा चर्चा
अनि म
धेरै। तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ?
चाहिँ बालेनजीले केही राम्रा काम पनि गर्नुभएको छ, नगरेका चाहिँ होइनन् होइन। त्यो सरकारले त्यसका सबै मोडेलहरू तयार पारेका थिए, तर चाहिँ यी पार्टीसँग जोडिएका भएको कारणले त्यसले चाहिँ भत्काउन सकिएका थिएन होइन। रोडको मापदण्ड, महानगर कस्तो हुनुपर्छ भन्ने मापदण्ड, सबै कुराहरू चाहिँ तयार पारेका थिए, दस्तावेजहरू तयार थिए, तर त्यसलाई भत्काउन चाहिँ यिनीहरूलाई सकेका थिएन। विशेष गरिकन पार्टीका नेता कार्यकर्ताहरूका चाहिँ को दबाबमा हुनसक्छ त्यो। बालेनजीले एक किसिमले आँट चाहिँ गर्नुभएको छ। यो चाहिँ म चाहिँ उहाँलाई चाहिँ त्यो कुरामा धन्यवादै भन्न चाहन्छु। तर मेरो एउटा जबरजस्त रूपमा चाहिँ मैले भन्नै पर्ने कुरा के हो त भनिकन भन्दा, विकल्प नदिएर चाहिँ यो उठाउने जो प्रवृत्ति छ यसको यो चाहिँ मलाई चाहिँ मन परेको छैन। विकल्प दियो, आम नागरिकहरूलाई विकल्प दिएर तपाईँहरूको यो विकल्प है, अब तपाईँहरू त्यहाँ जानुहोस् है भन्ने पक्षमा चाहिँ बालेनजी उभिदिनु पर्ने थियो। जाने डोजर हाल्ने हो, यो सुधार दिए भयो उहाँले चाहिँ अझै हुन्थ्यो। तर समग्रमा चाहिँ बालेनले चाहिँ महानगरपालिकाले चाहिँ सार्नुपर्ने गर्नुपर्ने केही कुराहरू चाहिँ उहाँले राम्रै गर्नुभएको छ। अरूको त बारेमा त म त्यति चाहिँ उ गरेर अब गोपाल हमाल भनिकन भन्छ, गोपाल हमालले के गरिरहेको छ र त्यहाँ होइन, के गरिरहेको छ, नयाँ के गरिरहेको छ? त्योभन्दा अगाडिको मेयरले चाहिँ ती सबै भत्काएको थिए, उहाँको कार्यकाल सिद्धियो, पछाडि आएर चाहिँ पिच भयो, अनि नयाँ उसले चाहिँ एकदम राम्रै गर्यो। म यसलाई चाहिँ मान्ने पक्षमा चाहिँ छैन। म यसलाई चाहिँ यिनले फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो भन्ने पक्षमा चाहिँ छैन। म त आम रूपमा त्यहाँको नागरिकले चाहिँ सेवा सुविधा कसरी पायो भन्ने पक्षमा छु। हिजोकै गतिविधिमा सेवा सुविधा पाइरहेछ, हिजोकै गतिविधिमा चाहिँ हिँडिरहेछ, अनि फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, यो पक्षमा चाहिँ म छैन होइन। अब बिस्तारै परिवर्तन हुने हो, बिस्तारै परिवर्तन हुने हो, फलानाले यो गर्यो, अब कसले अब यो सामाजिक सञ्जाल मेयर त यस्तो, फलाना जस्तो, फलाना जस्तो होइन, नयाँ चाहिँ मैले चाहिँ केही पनि देखेको छैन। मलाई चाहिँ समग्रमा चाहिँ एकदम तपाईँलाई प्रश्न भन्नुपर्छ प्रकाशजी, तपाईँलाई पनि लाग्यो होला मनभित्र, नेपालको विकासको मोडेल नै एकचोटि चाहिँ रिभ्यू गर्नुपर्छ कि नेपालको विकासको मोडेलले चाहिँ कता कता हामीले चाहिँ विकास गर्न सक्यौँ कि एकचोटि सोच्ने कि होइन, नेपालका विज्ञ अर्थात् त्यो सम्बन्धीका जानकार व्यक्तिहरूसँग यो बारेमा छलफल चलाउने कि, मलाई चाहिँ यतापट्टि पो लागेको छ। अब फलानाले यो, फलानाले यो, म यो उसमा चाहिँ छैन। समग्रमा केही केही साथीभाइहरू युवा आएको नेतृत्वमा आएका चिजहरू उहाँहरूले नेतृत्व गर्नुभएको पालिका होइन अलिकति सम्झन लायक चाहिँ बनेको छ। त्यो भनेको नयाँ नदिएर तर उहाँहरूले चाहिँ नयाँ केही पनि दिनु भएन, तर हिजो दिएका चाहिँ ऐन कानुन र त्यो कार्यविधिहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गरिदिएर पनि चाहिँ यो काठमाडौँ अर्थात् यो विभिन्न पालिकाहरू नयाँ बने जस्तो चाहिँ फिलिङ चाहिँ भएको छ।
हुन्छ, हामी अन्त्यतिर छौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ लगायत तपाईँको टिम नेपाल मञ्चलाई मेरो व्यक्तिगत तर्फबाट र सुरुमै भनिहाल्नुभयो मेरो पार्टी, त्यसको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।